जितिया पर्वमा महिलाहरू सन्तानको सुख, शान्ति, दीर्घायु र समृद्धिका लागि अन्नपानी केही नखाई कठोर व्रत बसी जिमुत वाहन देवताको पूजा अर्चना गर्ने गर्छन्। पर्वको पहिलो दिन बिहिबार व्रतालु महिलाहरूले नजिकको तलाउ पोखरीमा नुहाई धुवाई चोखो भई जिमुत वाहन देवतालाई तेल, खरी र फलफूल चढाएर पर्वको सुरुवात गरेका छन्।
पर्व मिथिलाञ्चल क्षेत्रको एउटा लोक पर्व हो र यसमा वास्तवमा मिथिलानी नारीहरूले धेरै श्रद्धा र भक्तिपूर्वक जितिया पावन गरिन्छ। जितियाको अर्थ नै हो विजय। यसमा जितुवाहन भगवानलाई पूजा गरिन्छ।
बिहिबार दही, चिउरा तथा विभिन्न परिकार बनाएर खाएका महिलाहरू शुक्रबार अष्टमी तिथिको आगमनसँगै बिहानैदेखि अन्नपानी केही नखाई कठोर व्रतमा बस्छन्। यस अवधिमा व्रतालु महिला परिवारका सदस्यसँग बसेर जिमुत वाहन देव अवतार जितिया पर्वको कथा सुन्ने गर्छन्। व्रतालु महिलाले शनिबार मात्रै अन्न र जल ग्रहण गर्नेछन्। कतिपयले सन्तानको उन्नति र प्रगतिका साथै भाकल समेत गर्ने गर्छन्। जितिया पर्वमा प्रसादको रूपमा प्रयोग गरिने सामग्री किन्नेको बजारमा भिड लागेको छ। सरकारले पर्वको दिन महिला कर्मचारीलाई सार्वजनिक बिदा दिने निर्णय गरेपछि अझ पर्व मनाउनेमा खुसी बढ्दै गएको छ।
यो जितिया पाबनि यो मिथिला क्षेत्रमा खास गरी तराई क्षेत्रमा गरिने एउटा ठुलो पर्व हो है। अनि यसमा चाहिँ खास गरी जिमुत वाहन भने त्यो भगवानको पूजा गरिन्छ र यो पूजा गर्नाले पुत्रको खास गरी सन्तानको दीर्घायु उन्नति होस् त्यो कामनाले चाहिँ गरिन्छ।
जिमुत वाहन देवताको पूजा गर्ने भएकाले नै यो पर्वलाई जितिया पर्व भन्ने गरिएको किंवदन्ती रहेको छ। जितिया पर्व मनाउँदा जस्तोसुकै आपद विपदमा पनि सन्तानको जीवन सुरक्षित रहने धार्मिक आस्था समेत रहेको छ।
यो जितिया पाबनि आफ्नो छोराको राम्रो होस् भनेर, दुःखहरू नहोस् भनेर हामी पहिलेदेखि नै परम्परादेखि आएको हुनाले हामी पनि त्यही गरिरहेको छौँ र हाम्रो पनि अहिले भविष्यमा पनि र अहिले पनि सधैँको लागि मेरो छोराछोरी राम्रो होस् भनेर गर्छु।
जितिया पर्वको वर्णन भविष्य पुराणमा समेत गरिएको छ। जितिया पर्वमा कोदोको रोटी र सानो माछा खाने परम्परा रहिआएको छ।
विभिन्न जिल्लाहरूमा चाहिँ हर्ष उल्लासका साथ मनाइने गर्दछ। यो पर्व चाहिँ 2 दिनसम्म आज चाहिँ पोखरीमा आएर महिलाहरू नुहाउने, पूजापाठ गर्ने र बिहान चाहिँ 4 बजे आज त्यसपछि चाहिँ उपवासमा बसेर चाहिँ बिहान 4 बजे चाहिँ यसलाई चाहिँ भगवानलाई लगाएको प्रसादी चाहिँ खाने चलन रहेको छ। दर्शकवृन्द, माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन चौधरीका साथमा दिवाकर शाह, सप्तरी।